कान्छी र सागर जति खुसी देखिए पनि उनीहरू भित्रबाट भने खुसी छैनन्, किनकि ती बुढी भएकी आमाको जस्तो बानी बेहोरा भए पनि उनीहरूले गाउँमा छोडेर आएको कुरामा उनीहरूलाई धेरै चिन्ता भने लागिरहेको छ। हामीले गलत त गरिरहेका छौँ, तर उहाँको बानी बेहोरालाई केही समयसम्म सुधार्नका लागि मात्र भए पनि गाउँमा एक्लै छोडिदिएपछि पक्कै पनि उहाँलाई केही न केही चेत खुल्नेछ भन्ने सोच बनाउँदै उनीहरूले आफ्नी आमालाई गाउँमा छोडेर आएका हुन्। र कान्छा अर्थात् सागरका भाइले पनि आफ्नी आमालाई पहिला जति माया गर्थे अहिले गर्न छोडिसकेका छन्। आफ्नी आमाको बानी बेहोरा हेर्न र देख्दा देख्दै उसले पनि अब आमालाई केही गर्दा सुधार्न सकिँदैन, त्यही भएर केही समयको लागि उसलाई यसरी नै छोडिदिँदा राम्रो भन्ने उसलाई पनि लागिरहेको छ। बिचरा कान्छा उता आफ्नो हुनेवाला ससुरालीमा गएर यथार्थ कुराहरू सकेर बिहे कहिले गर्ने निर्णय गर्न भन्दै आफ्नो घरमा हुनेवाला श्रीमतीसँग फर्किँदै थिए। त्यति नै बेला त्यही गाउँको हुनेवाला श्रीमतीलाई मन पराउने केटाले भने पछाडिबाट कान्छाको टाउकोमा चिरपट बजारेपछि बेहोस भएर भुइँमा ढलेका छन्। बिचरा कान्छाको के नै दोष थियो र, तर पनि कान्छालाई यतिसम्म गराएपछि अब कान्छा कुन हालतमा पुग्छन् होला भन्ने कसैलाई पनि थाहा छैन। बिचरा कान्छाले आफ्नो ससुरालीबाट फर्किँदै गर्दा बाटामा यति धेरै कुटाइ खाइसकेपछि अब यता कान्छाको परिवारलाई न त कान्छी र सागरलाई नै थाहा छ। अब के कान्छालाई कसले त्यहाँबाट उपचार गर्न लैजान्छ त? कतै त्यो कान्छालाई प्रहार गर्ने केटाले त्यही केटीलाई लिएर अन्तै भागेर जाने त होइन। जबरजस्ती त्यो केटीलाई लिएर कान्छाकै अगाडिबाट बाटो लाग्यो भने कान्छाले अब केही गर्न सक्ने भने छैन। र उता सागर र कान्छीलाई पनि त्यति सजिलो भने छैन। प्रीया र सलिना मिलेर सागरलाई रन्काउने र अर्थात् सागरलाई सिद्ध्याउने, कान्छीलाई सिद्ध्याउने प्लान बनाउँदै थिए। तर यथार्थ कुरा थाहा पाइसकेपछि सलिनाले प्रियालाई छोड्न नै राम्रो देखिन्, किनकि सागर सलिनाले पनि अत्यन्तै धेरै माया गर्छिन् र अब आफ्नै सागरलाई कान्छीले त खोसेर लगिसकेको छ, अर्थात् कान्छीको त श्रीमान भइसकेकै छन्, तर अब प्रीया पनि उसैलाई झम्टिरहेकी छिन् भने सलिना पनि त्यही भएर सलिनाले छोडेर गयो। सलिनाले प्रियालाई पनि त्यहीँ छोडेर प्रियालाई रोडको बास बनाइदिएर बाटो लागेकी हुन्। र उता जुने र जुनेको नयाँ श्रीमानले भने जुनेलाई माफ गर्दै जुनेका हरेक गल्तीहरूलाई